हजुर, आज म यहाँ कुवेतको अपडेट लिएर उपस्थित भइरहेको छु। आज 1 मे 2020 को कुवेतको चाहिँ यो कोरोना भाइरसको अपडेट। आज मात्रै 353 जना नयाँ केसहरू कोरोना भाइरसका भेटेका छन् यहाँ र आजसम्म टोटल केसहरू चाहिँ 4377 पुगिसकेका छन् कुवेतमा। र अहिलेसम्म मर्नेको सङ्ख्या चाहिँ, मृत्यु हुनेको सङ्ख्या चाहिँ 30 पुगेको छ। यहाँ चाहिँ इन्डिया, बङ्गलादेश अनि यहीँका सिटिजनहरू मिलाएर चाहिँ 30 जनाको मृत्यु भइसकेको छ। यिनी मृत्यु हुनेमा धेरै धेरै जसो सबै चाहिँ 45 देखि माथि उमेरका हुनुहुन्छ, धेरै उमेरका हुनुहुन्छ उहाँहरू। र अहिले यो कुवेतको अवस्था चाहिँ अब कोरोना एकदमै बढिरहेको छ। एक दिनमै अब 300, 200, 400 सम्मको हाराहारीमा दिनको दिन वृद्धि भइरहेको छ र यहाँको अहिले अवस्था एकदमै नाजुक हुने अवस्था छ। र पनि यहाँको सरकारले टोटल्ली रूपमा लकडाउन लगाएको छैन, खुलै छ सबै। 60% कम्पनीहरू खोलिरहेको छ, काम गरिरहेका छन् कामदारहरू र 40% मात्रै चाहिँ कम्पनीहरूले बन्द गरेका छन्। र धेरै जस्तो मान्छेहरू अब कम्पनी बन्द भएको हुनाले र काममा जान नपाएको हुनाले एकदमै रुममा चाहिँ बसिरहनु भएको छ र एकदम एकदम बोरिङ अवस्थामा हुनुहुन्छ। एकदम बोरिङ भएको गुनासोहरू सुन्न पाइन्छ र एकदम स्यालेरी पनि नदिएको र एकदम गाह्रो भइरहेको भन्नुहुन्छ उहाँहरू। र धेरै मानिसहरू अहिले चाहिँ घर जाने तयारीमा हुनुहुन्थ्यो, कोही क्यान्सल जाने अवस्थामा हुनुहुन्थ्यो, त कोही चाहिँ बिदा छुट्टीमा जाने तयारीमा हुनुहुन्थ्यो। र यो फ्लाइट क्यान्सल हुनुका कारणले गर्दा सबैहरू एकदम बसिरहनु भएको छ। अब कुवेतका 2-3 एरिया जस्तै माबुल्ला, जिलिपहरूलाई अहिले लकडाउनको अवस्थामा राखिरहेको छ। एकदम टोटल्ली लक छ त्यो, त्यहाँको मान्छेहरू बाहिर जान पाउँदैन र त्यहाँको धेरै मानिसहरू काममा जान नपाएको र कम्पनीले पनि स्यालेरीहरू नदिएको गुनासो छ र एकदम दुःख भइरहेको छ, बोरिङ भइरहेको छ, खानापिनालाई पनि समस्या छ भन्ने गुनासोहरू धेरै थियो। र अहिले चाहिँ कुवेत सरकारले हाम्रो नेपाल एम्बेसीका अधिकारीहरूले, कर्मचारीहरूले र हाम्रा नेपालका एनआरएनका सदस्यहरूले मिलेर चाहिँ केही रासन पानीहरू र केही खानापिनाहरू माबुल्ला एरियामा, जिलिप एरियामा बाँडिरहनु भएको छ भन्ने खबर पनि छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ कुवेतको खेरान स्थिति, यो 278 रोड हो जहाँ खेरान रिसोर्टहरू र यहाँ क्वारेन्टाइन पनि यही एरियामा बनाएको छ कुवेत सरकारले खेरानमा। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यही भएर अहिले चाहिँ कुवेतको स्थिति हेर्दाखेरि अब यस्तो छ। अहिले कोरोनाले गर्दाखेरि जताकतै मानिसहरूलाई दुःख दिइरहेको छ र कुवेतमा पनि कोही कोही मानिसहरूको काम चलिरहेको छ र कोही कोही मानिसहरूले पनि दुःख पाएको छ। दुःख पाउनुभन्दा पनि रुममा खाली बस्नु परेको छ र टाइम पास गर्न गाह्रो भइरहेको छ। अनि स्यालेरी पनि कम्पनीले, कोही कोही कम्पनीहरूले स्यालेरी दिएको छ र कोही कोही कम्पनीले स्यालेरी नदिने, बसेको जति स्यालेरी नदिने भन्ने निर्णय गरेको छ र मानिसहरूलाई एकदम दुःख परिरहेको छ अहिले। तपाईँ हेर्न सक्नुहुन्छ, यो कोरोनाले विश्वभरि नै एकदम त्रास फैलाएको छ र मानिसहरूलाई एकदम दुःख दिएको छ र अझैसम्म पनि यसको वैज्ञानिकहरू एकदम लागि पर्नु भएको छ, विश्वभरिका वैज्ञानिकहरू, र पनि अझैसम्म यसको दबाई, यसको भ्याक्सिन चाहिँ अझैसम्म पनि पत्ता नलागेको भन्ने खबर छ। र पनि अझै पनि यो महामारी कहिलेसम्म गएर अन्त्य हुन्छ भन्ने अझैसम्म कसैले अनुमान पनि गर्न सकेको छैन। र अब मोटामोटी अनुमानका हिसाबले गर्मी आएपछि यो चाहिँ गर्मीमा नष्ट हुन्छ भन्ने अनुमान थियो र पनि अब गर्मी पनि लागिसक्यो। अझैसम्म यसको चाहिँ अझै केही पनि उ छैन चाहिँ कहिलेसम्म गएर यसको अन्त्य हुन्छ भन्ने र एकदम मानिसहरूलाई चिन्तित हुनुहुन्छ। र यहाँ मानिसहरू सबै घर जान चाहनुहुन्छ, आफ्नो आफ्नो देश फर्कन चाहनुहुन्छ र यहाँ एकदम वेटिङमा हुनुहुन्छ कि कहिले फ्लाइटहरू खुल्छ, कहिले केही अप्सन पाउँछौँ र हामी घर जान पाउँछौँ भनेर बसिरहनु भएको छ। सबै जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र एक अर्कालाई सहयोग गर्नुहोला। तपाईँसँग रासन पानी खाना पैसा अलि छ पुग्दो भने सहयोग गर्नुहोला यस्तो अवस्थामा। म त्यही नै भन्न चाहन्छु, सबैलाई सहयोग गरिदिनु होला एक अर्कोमा। र अहिलेको अवस्था यस्तै छ। अरू त अब ठिक हुँदै जाला, हामीले भगवान्सँग प्रार्थना बाहेक यो यो बिरामीसँग लड्नको लागि हामीले केही पनि गर्न सक्दैनौँ। भगवान्सँग प्रार्थना र आफ्नो सुरक्षा आफै गर्नु र घरमै सकेसम्म घरमै बस्नु नै यसको चाहिँ उपचार हो अहिले फिलहालको लागि। यो चाहिँ खेरानदेखि म अब कुवेत सिटीको लागि हिँडिरहेको छु, त्यही भन्न चाहन्छु।